हाई एभ्रिवान, आज चाहिँ हामी ब्लू माउन्टेन आएको छौँ। ब्लू माउन्टेनको फेमस वाटरफल हेर्नलाई, which is Wentworth Fall। अनि यो चाहिँ अलमोस्ट 1.4 kilometer return रहेछ। अनि अलमोस्ट 45 to 1 hour लाग्छ होला। त्यसपछि हाम्रो हाइक स्टार्ट गर्छौँ। So let's go. के अब हामी हल्का एउटा वाटर बोतल लिएर अब लाग्छौँ तलतिर। हाम्रो आजको प्लान चाहिँ वेन्टवर्थ फलको झर्नाको तलसम्म पुग्ने। अनि बाटो पनि अलिकति राम्रो बाटो छ। सो पार्किङबाट आउने बित्तिकै जानुभन्दा अगाडि जेमिसन लुकआउट। हामी चाहिँ अब स्टार्ट गऱ्यौँ हाम्रो हाइकिङ। अनि यहाँ जाँदाखेरि चाहिँ दुईवटा बाटो छ। एउटा बाटो चाहिँ सर्टकट, अनि एउटा चाहिँ अलिकति लामो छ, अनि अलि राम्रो पनि छ हिँड्नलाई त्यो बाटो। र हामी चाहिँ लङ कट लिन्छौँ अनि त्यहाँको सिनहरू सबै हेर्दै जान्छौँ। सो Let's go.
Let's go.
आइपुग्न लाग्यो अर्को बाटो चाहिँ।
छैन हौ, ठुलो त हात।
Good View Falls. So let's see. आजको यो बाटोहरू चाहिँ कुनै कुनै चाहिँ बन्द छ, किनभने 3 दिनदेखि पानी परिरहेको थियो। अनि आज चाहिँ हल्का घाम लागेको छ, त्यो पनि पानी देखाएर चाहिँ अलिकति, तर पानी चाहिँ परेको छैन। त्यसै त्यो 3 दिन पानी परेकोले झर्ना चाहिँ कतिको ठुलो छ। बाटो चाहिँ अलिअलि हिलो हिलो पनि छ। यो बाटोहरू हिलो हिलो छ, हिलै भए पनि बाटो चाहिँ ठिक छ। फ्रेस एयर छ, फ्रेस एयर। सो आज चाहिँ हामी त्यो झर्नाको ठ्याक्कै तलसम्म पुग्ने ट्राई गर्छौँ। अनि त्यसको लागि चाहिँ बाटो चाहिँ त्यहाँबाट यस्तोबाट तल ओह्रालो झरेर त्यहाँसम्म पुग्छौँ।
आज चाहिँ हल्का पानी पानी छ बाटो, हिजो अस्ति पानी परेको भएर पुरै।
यता जति पनि बाटो भन्छ, अहिले यस्तो राम्रो पोइन्ट आउँछ जहाँ चाहिँ यस्तो पहाडको तलपट्टिबाट हिँड्ने यस्तो राम्रो आउँछ बाटो।
मान्छेहरू फर्के भर्खरै, बाटो बन्द छ जस्तो छ। को भयो नि आज पानी परेको भएर।
पानी परेर बाटो बन्द रहेछ। अनि बाटो बन्द
ओ
बाटो बन्द रहेछ।
यता चाहिँ बाटो बन्द।
त्यसलाई हामीले भनेको बाटो त बन्द रहेछ।
अर्कै बाटो जान मिल्छ।
हामी अब अर्को बाटो
त्यो त झन् अझै सर्ट होला वाक गर्ने भए।
गएर
Heading back.
अब हामी फर्केर अब फेरि त्यही सर्टकट बाटो लिन्छौँ। भनेको बाटै बन्द रहेछ। फर्केर हामी फेरि त्यही जाँदैछौँ जहाँबाट झरेको त्यहाँबाट। अनि हामी अर्को सर्टकट लिन्छौँ, त्यहाँबाट झर्नाको तल चाहिँ जाने हो। आज पुरै जङ्गलको किराहरूको साउन्ड आएर। सो हामी चाहिँ आइपुग्यौँ वेन्टवर्थ फल लुकआउट। यो अर्को लुकआउट हो। यहाँबाट चाहिँ हामी तल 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 झर्छौँ अब।
हो। यहाँबाट त्यस्तो धेरै त छैन, यहाँबाट छिटै पुगिन्छ, तर ओह्रालो चाहिँ ओह्रालो छ, पुरै ओह्रालो। अनि अहिले आउँदाखेरि चाहिँ पुरै उकालो हुन्छ, हल्का गाह्रो छ, छोटै भए पनि बाटो चाहिँ अलि चिसो चिसो, अलि फ्रेस। भनौँ।
Hello guys,
हामी चाहिँ आइपुग्नुलाई अब
our very short walk हुन्छ आज। डाँडा काँडा,
अर्को जहाँ बाटो जान नपाएर चाहिँ अलिकति
डाँडा काँडा झर्ना। के यो चरा के चरा कि किरा कराएको क्रिकेट हो कि के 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 भन्छ नि
किरा होला हौ। Look at that. यो भ्यू चाहिँ राम्रो छ है।
है।
यो टक्क यहाँबाट झर्नाको पनि देखिन्छ। झर्नाको भ्यू चाहिँ एकदमै राम्रो छ यहाँबाट। अहिले हामी त्यसकै ठ्याक्कै तल तल पुग्छौँ। अब हामी तल लाग्दैछौँ। यहाँबाट तलको बाटो पनि राम्रो छ, पानी चाहिँ ठुलो छ आज। नेसनल पार्क यो चाहिँ साँच्चीको चाहिँ होइन। Let's go. अब हामी चाहिँ यहाँबाट सिधै तल अलिकति गाह्रो बाटो चाहिँ अहिले अलिकति अगाडि पुगेर सिधै यस्तो ओह्रालो छ, त्यतिखेर चाहिँ अलिकति गाह्रो हुन्छ।
अब चाहिँ पुरै स्टिफ बाटो छ। ओ my God, यो भित्ताको चाहिँ यो समात्दै समात्दै हिँड्नुपर्छ। त्यसो oh my God, look at the view, literally यो के भन्छ, ओ my God, हेर चाहिँ तल त यति धेरै स्टेयर्स। राइस बिस्तारै हिँड न, कुदिरह उता पुरै। मेरो त खुट्टा थुरथुर थुरथुर थुर कामेर हेर है। हामी कतिचोटि आइसक्यो। ए अनि साँच्चै हाइट फोबिया हुनेहरूलाई त this can be a tricky stairs to go down.
अनि हामी यहाँबाट सिधै
पुरै यो भ्यू हेर्दै हेर्दै जाने हो कि ठाउँ चाहिँ अति बबाल छ। बल्ल राजेशलाई चाहिँ सुहायो त्यो पानी। यो पुरै भरे मैले can't imagine. What do you think?
100 years भएछ यो ट्र्याक बनाएको। अनि यो चाहिँ यिनीहरूले यो बाटो बनाउनलाई युज गरेको।
ठाउँ पनि रहेछ, त्यहाँ पनि स्विम नुहाउन मिल्छ। Look at that, wow. Wow.
राजेशलाई चाहिँ त्यो झरनामा खेल्न जान मन लाग्यो अरे, जुत्ता खोलिसक्यो, अब कपडा चाहिँ गाडीमा छ। ल बेबी जान्छ जाऊ।
म चाहिँ गएँ झर्ना।
उसलाई त्यो पानीमा रेजिस्ट नै भएन अरे, पानी खेल्नै पर्ने भयो अरे। ल जाऊ जाऊ। चिसो छ? के गर्नु मन लाग्छ? छैन हौ। कस्तो चिसो छ।
सो आजको ट्रिप पनि सकियो, अब हामी फर्किँदैछौँ। झरना खेलियो, अब आजको सकियो, सर्ट वाटरफल ट्रिप सकियो। खेल्दिनँ भन्ने सोचेको थिएँ, बट मान्छेहरू खेलेको देखेर एकदम खेल्न मन लाग्यो, खेलिदिएँ है। अब नाङ्गो खुट्टा हिँड्दा छु, चिसो कट्टु, गाडीमा छ कपडा छन् चाहिँ, खाली खुट्टा हिँड्दैछु, चिसो कट्टु छ, पानी चुहिरह, त्यही भएर अब माथि गएर गाडीमा पुगेपछि चाहिँ कपडा चेन्ज गर्नु पर्ला, अनि त्यसपछि घर जान्छौँ। सो अब मेन च्यालेन्ज भनेको चाहिँ उकालो चढ्नु हो। अराउन्ड 5-6 मिनट जति छ होला ठाडो उकालो। लास्ट टाइम सुन्दाको खुट्टा कामेको थियो। अनि
काम्दैन ल मेरो खुट्टा।
Let's see कस्तो हुन्छ है त। त्यहाँ के हो त्यो? हेर हेर, कुदेको कुदेको बुइ कस्तरी बसेको क्या।
कसरी जाने अब?
हेर हेर त्यहाँ बसेको, कुद्यो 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 कुद्यो।
हाम्रो बाटो
अब ठाडो उकालो आयो, सुन्दा हिँड्दै।
This is एकछिन पानीमा हालेको। खुट्टा दुखेको छैन? ढुङ्गाले घोचेको छैन त्यो सानो सानो?
सो आजको हाम्रो यो सर्ट वेन्टवर्थ फलको हाइकिङ चाहिँ सकियो। अब हामी घरतिर लाग्छौँ, 1.5 घन्टा जति त्यसपछि घर पुग्छौँ। Thank you so much for watching. अनि Please like and subscribe my YouTube channel. See you in next video. अर्को भिडियो पनि यस्तै हाइकिङको अलि लामो लामो अनि सिडनीको अलिक राम्रो राम्रो ठाउँको भ्लगहरू ल्याउँछौँ। Thank you so much.